राई, उहाँ चाहिँ सानो, उहाँले चाहिँ 1,58,589, त्यो पनि आर्मी। अनि नम्बर 2मा चाहिँ 21167528 चन्द्रबहादुर राई, ध्रुवासरी राई, काठमाडौँ। अब उहाँ चाहिँ अहिले खानु बस्नुहुन्छ, 1,07,528। अब सेकेन्डमा चाहिँ, थर्डमा चाहिँ मै छु, 21168379 खड्गबहादुर राई एन्ड विमला राई, धरान 15। यो चाहिँ के अरे केपिलेसगढी 5 पनि भन्छ। अब म युकेमा चाहिँ स्यान्डस बस्छु। 1 लाख के अरे 8,379। अनि अर्को हुनुहुन्छ बुद्धिमान राई, होइन, 21155236 बुद्धिमान राई, धरान 19 फान्बो, उहाँले चाहिँ 17,800 दिनुभएको छ। अनि अब अर्को हुनुहुन्छ 21165550 कमल कुमार राई एन्ड आशा देवी राई, अब काठमाडौँ। अब उहाँको चाहिँ के अरे ऐसनहरको राखा पर्छ, उहाँ स्यान्डस बस्नुहुन्छ, 1,05,550। अनि अर्को हुनुहुन्छ केशर राई एन्ड लक्ष्मी राई, सायद बहिनीले चिन्नुभयो होला। हजुर, धरान 18 फान्बो, उहाँको पहाडको चाहिँ 5 होला।
1,03,000।
1,03,969 दिनुभएको छ। अनि अब अर्को हुनुहुन्छ 21152813 टिकाराम राई, नौमती राई, धरान फान्बो, 1,02,813। र अर्को हुनुहुन्छ 21155121 जगतबहादुर राई,
मस्तु माया।
मस्तुमाया राई, काठमाडौँ फान्बो, 1,05,121। अर्को हुनुहुन्छ थामबहादुर राई, दिक्तेल नुनथला फान्बो, 1,04,358।
उहाँको नम्बर पनि भनिदिनु।
ए नम्बर चाहिँ साथी
हजुर, भन्नु।
2115, ए होइन, 21154358।
हजुर।
अब अर्को हुनुहुन्छ 21163897 नवराज राई, पद्मा राई, काठमाडौँ। के अरे अब उहाँ चाहिँ बुइपा पनि पर्नुहुन्छ अनि फान्बो बस्नुहुन्छ, 1,03,897। अर्को हुनुहुन्छ 21167249 धन कुमार राई, तारा राई, इलाम अल्डरसट, 1,07,249। अब अर्को हुनुहुन्छ 21167925 जय पुमा राई, जुना पुमा राई। उहाँको चाहिँ अब यहाँ चाहिँ हामीले बिर्सेछ माग्नु, तर उहाँ चाहिँ अब जे होस् खोटाङकै हो, फान्बो। जय पुमा नाम जय
जयपुरमा 1,07,000।
1,07,925। अनि 14 नम्बर, यसरी नभने 14 नम्बर नभने 14 नम्बरमा चाहिँ हुनुहुन्छ 21167257 तिलक राई, राममाया राई, काठमाडौँ अल्डरसट, 1,07,257। अनि अर्को हुनुहुन्छ 15 नम्बरमा 21162252 पदम राई, ध्रुवा के धनरूपा राई, धरान, उहाँ काठमाडौँ बस्नुहुन्छ, अहिले चाहिँ फान्बो।
धन रूपा धन।
उहाँले चाहिँ अब नम्बर जोडेरै गर्नुभएको छ, 2,11,622.52 पैसा।
हजुर।
16मा हुनुहुन्छ 21166032 गजेन्द्र राई, अनिता राई। उहाँ हामीले चाहिँ उहाँको उको ठेगाना लिनु बिर्सेछौँ। उहाँ चाहिँ युकेमा बस्नुहुन्छ, यार्डली, जस फान्बैमा पऱ्यो, 1,06,032। अर्को हुनुहुन्छ 17 नम्बरमा 21162176 कृष्ण कुमार राई, यहाँ चाहिँ कृष्ण राई मात्रै भएको छ, कृष्ण कुमार राई, रत्न राई, काठमाडौँ फान्बो, उहाँको चाहिँ 1,02,176। 18 नम्बरमा चाहिँ 21162747 राम चामलिङ राई, सानो चामलिङ, फान्बो 1,02,727। अब उहाँ चाहिँ अब भान्जा पर्नुहुन्छ प्रसन्न राई र मन्जु राई, दिक्तेल बाक्सिला हो, उहाँ फान्बै बस्नुहुन्छ।
प्रशान्त राई, मन्जु राई,
ए प्रशान्त राई, मन्जु राई 1,05,000। अनि 20 नम्बरमा पर्छ 21167761 कृष्ण राई, रमला राई, उहाँको घर चाहिँ सोलु भन्ने बुझेको छु, अल्डरसट के अरे बस्नुहुन्छ, 1,05,000। अनि अब उहाँ हुनुहुन्छ फेरि 21 नम्बरमा 2116 2144 अरुण राई एन्ड मिरा राई,
राई,
मिरा देवी राई कहाँ छ, मिरा देवी राई काठमाडौँ, फान्बो 1,12,000, 1,12,144।
40 हजुर।
अनि
21167502।
21167502 डम्बर राई, नमिता राई, काठमाडौँ, इलाम पनि होला उहाँ घर, अनि फान्बो बस्नुहुन्छ, उहाँको चाहिँ 1,07,502। अनि अर्को 23 नम्बर हुन्छ 21167944 नरेश बहादुर राई, मेनुका राई, काठमाडौँ, उहाँको चाहिँ अब युकेको ठेगा चाहिँ के अरे तोङहाम फानहाम, अब अल्डरसटको एरिया नै पर्छ, उहाँ त्यहाँ बस्नुहुन्छ, 1,07,944। अब यहाँ चाहिँ अब फेरि भान्जा पर्नुहुन्छ योगेन्द्र एन्ड कला राई, काठमाडौँ, अब के अरे चाहिँ के अरे केपिलासगढी क्याम्बर्ली 1,10,000 दिनुभएको छ। अनि 25 नम्बर चाहिँ 21169680 नवराज राई, करुणा राई, सिद्धार्थ नगरपालिका 4 ओखलढुङ्गा एन्ड उहाँ स्यान्डस बस्नुहुन्छ, 1,09,680। 26 नम्बरमा चाहिँ भूमिराज राई, 21167749 भूमिराज राई, विष्णु कुमारी राई, उहाँको चाहिँ धरान 15 केपिलासगढी पनि हो, उहाँ चाहिँ अहिले वेल्स बस्नुहुन्छ, 1,07,749। 27 21157310 नरेन्द्र राई, इच्छादेवी राई, काठमाडौँ, फान्बो 1,01,000। 21151327 डम्बर बहादुर राई, डटर शारदा राई, दिक्तेल निर्मली डाँडा 9, फान्बो 1,00,105। अब अर्को हुनुहुन्छ 29 नम्बर 21166002 जितेन्द्र राई, रोजी राई अथवा जितेन्द्र साम्पाङ पनि हुनुहुन्छ राई, बासा क्याम्बर्ली 1,06,002। अर्को हुनुहुन्छ 21167105 प्रेमबहादुर राई, पर्मिला राई, के अरे काठमाडौँ इलाम बस्नुहुन्छ, फान्बो उहाँ युकेमा फान्बो बस्नुहुन्छ, 1,00,005 रुपियाँ। अब अर्को रह्यो 31 नम्बर 1,16,000 के अरे 21164750 चामबहादुर राई, रितामा राई, उहाँको चाहिँ अरू एड्रेस टिपेन, अल्डरसट मात्रै भोजपुर भन्ने सुनेको छु, 1,04,750।
4750।
अब 32 नम्बर हुन्छ 21166647 गजेन्द्र कुमार राई, प्रज्ञा राई, दिक्तेल बेल्टा, के अरे उहाँको चाहिँ फान्बो देखिन्छ तर ब्राकनेल हो, 1,05,000 होला, के अरे 1,06,047, ए 647 आर्मी नम्बर हो, सरी।
6 6 6 647।
अब अर्को चाहिँ राजेन राई, दिक्तेल बामराङ, फान्बो 1,05,000। अनि अर्को हुनुहुन्छ 34 नम्बर 21163278 दिलकुमार राई, पर्सना राई, अब काठमाडौँ, उहाँ चाहिँ अब ऊ चाहिँ केपिलासगढी, उहाँ चाहिँ आसबेल अब फान्बो एरिया बस्नुहुन्छ, 1,00,001 रुपियाँ।
अनि अर्को हुनुहुन्छ 21159917 विवासरी, सायद छोरीको नाम राखेको होला, बाउको नाम चाहिँ उहाँले यही दिनुभएको छ, विवासरी राई, सोमा राई, दिक्तेल डुल्पा 15,
9,000।
1,09,917। अब 36 नम्बर 21150968 तिलाबहादुर राई, खोबी शोभा राई, दिक्तेल हलेसी, 1,05,968। अब 37 21163708 केशव राई, सावित्री राई खानबो, मलाई उहाँको पहाड चाहिँ सङ्कसभा भनेर बुझाएको छु, 1 लाख। अनि अर्को 38 नम्बरमा 21167766 मोहन वर्ण राई, दिपा राई, दिक्तेल नुनथला, उहाँ चाहिँ युकेमा सायद अब नर्थ हलतिर कता बस्नुहुन्छ भनेर सुनेको थिएँ, 1,07,766। अर्को 21167902 लक्ष्मण राई, माया राई, खानबो,
खै मेरो कहाँ छ? मेरो मोबाइल कहाँ छ? मेरो कहाँ छ?
1 लाख
यता ल्याउनु।
1,01,000, 10,000 होइन सर,
1,10,000।
1,10,000। अनि अर्को 21168403 धनबहादुर राई, शोभा राई, दमक अल्डरसट, उहाँ 1,08,403। अर्को हुनुहुन्छ 41 नम्बरमा 21168658 इन्द्रबहादुर राई, दुर्गा राई, दमक अल्डरसट, 1,08,658। अनि अर्को हुनुहुन्छ हिरा माया राई, ओखलढुङ्गा, के भन्छ यो चाहिँ अब
ओखलढुङ्गा के अरे बर्नालु।
बर्नालु 3 स्यान्डस बस्नुहुन्छ, 1,01,000। अनि अर्को हुनुहुन्छ 43 नम्बर 21169332 मणि, के अरे उसको गाउँमा बोलाउने नाम चाहिँ मणि सुन्दर राई हो, म गाउँमा चाहिँ अब चिन्ने नाम चाहिँ अमिर काजी राई रहेछ, अनि दिपा राई, काठमाडौँ, ऊ चाहिँ केपिलासगढी के अरे पाथेका भन्ने, उहाँ पहाड चाहिँ पाथेका बस्नुहुन्छ, अहिले चाहिँ काठमाडौँ, अहिले अल्डरसट बस्नुहुन्छ, 1,05,000। 44 नम्बर 21165569 इमान सिंह राई, फुलसरी राई, भोजपुर, अहिले ब्राक्सोल बस्नुहुन्छ, 55,000। दहेन्द्र, अब अर्को हुनुहुन्छ 45 दहेन्द्र राई, मिना राई, अब फेरि बोलाउने नाम चाहिँ अब फेरि मिनाको चाहिँ अब गाउँको भएर अलिक प्रचलित भएर श्याम मिना पनि भन्छ, काठमाडौँ केपिलासगढी पनि हो, उहाँ चाहिँ पहाड चाहिँ स्यान्डस बस्नुहुन्छ, 1,01,000।
अनि एकछिन, अनि अर्को
अनि 46 नम्बरमा 21167931
अघिको सुधारमा डम्बर
मानबहादुर राई, मान मात्रै रहेछ, कमला राई, बिर्तामोड, खानबो, 1,07,931।
40 81 30 81 30।
47 2116
डम्बर।
होइन, 117।
2117, 21170510 सङ्घर्ष राई, जुनतारा राई, काठमाडौँ, उहाँ चाहिँ अब फेरि उमा चाहिँ मेडिसिन जिलिङहामतिर बस्नुहुन्छ, 51,015। 48 नम्बरमा 21168686 प्रेमबहादुर इलुङबाङ शान्ता लिङखुम,
लिम्बुखिम,
लिङखिम,
लिम्बुखिम।
लिम्बुखिम यो त। अनि उहाँ चाहिँ तरारा बस्नुहुन्छ, अनि बेलायतमा चाहिँ स्यान्डस बस्नुहुन्छ, 1,08,686। अनि अर्को हुनुहुन्छ 21166072 प्रेम राई एन्ड कला राई बसा, के अरे उहाँको चाहिँ अलिकति मैले यो अलिकति हाइलाइट पनि गर्नु भन्नुभएको छ। उहाँले चाहिँ पहिला मेरो साथ स्विन्डन जाँदाखेरि बोल्नुभएको रहेछ होइन, अनि सर्टिफिकेट पनि पाइसक्नु भएको छ अरे, तर उहाँले दिने भनेर उहाँ कन्ट्याक्ट गर्दाखेरि चाहिँ उहाँले टेलिफोन रेस्पोन्स भएन। अनि फेरि उहाँ चाहिँ फेरि मेरो एरिया भएछ, मेरो एक्जिक्युटिभ कमिटीमा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीबाट दिएको। स्विडनको टोली के अरे उहाँले सुन्दै हुनुहुन्छ भने कला राई र प्रेम राईले चाहिँ मबाट दिइसक्नु भएको छ। उहाँले चाहिँ 1,06,072 दिनुभएको छ।
उहाँले स्विन्डनमा चाहिँ दिनुहुन्न।
दिनुहुन्न। त्यो चाहिँ मैले उहाँले मलाई भन्नुहुन्छ, त्यो भएर मैले बिर्सिनु क्लियर गर्नुपर्छ फेरि। अनि अर्को चाहिँ 21168710 योगराज राई, शिरकुमारी राई, उहाँको चाहिँ घर सोलु डाक्नेल हो, 1 लाख के अरे 17,500 र टोटल जम्मा 53,45,458 के 52 पैसा।
टोटल 58 रुपियाँ
ल
मेयर साहबलाई दिनु, मेयर साहब
यो चाहिँ मेयर साहबलाई दिनुपर्छ अनि देखाउने हो।
हजुर, अहिले तर म फेरि अझै पनि के भन्न चाहन्छु भने यहाँ कति अब हाम्रो यहाँ बोल्दा बोल्दै मिस्टेक पनि भएको होला,
चेक हस्तान्तरण,
आएँ
त्यसमा चाहिँ अब पछाडि
चेक हस्तान्तरण
आएँ।
के अरे बुझिदिनु होला। अब अरू चाहिँ जो मैले अझै पनि रिपिट गर्न चाहेँ, जो जसले प्रतिबद्धता गर्नुभएको छ ब्याङ्कमा राखेर केही पनि बढ्दैन हजुर, यहाँ राख्नुभयो भने कामहरू छिटो बन्छ, मेयर साहबको सपना छिटो साकार हुन्छ, त्यति चाहिँ बुझ्नु होला।
होइन दिनुपर्छ, चेक हस्तान्तरण गर्नु त्यसलाई अलिक हो त।
त्यति नै भन्न चाहेँ, धन्यवाद। र अर्को कुरो चाहिँ अब मेयर साहबको यो प्रोजेक्टलाई, यो भिजनलाई हजुरहरूले यहाँ तपाईँहरू हुनुहुन्छ,
लु चेक हस्तान्तरण गर्ने बेला भयो। एकछिन
के भन्छ श्रमदान भन्ने कुरो यो जोक चाहिँ होइन, 3-3 वर्ष चाहिँ तपाईँहरूले पछ्याइराख्नु भएको छ, यसरी नै पछ्याइरहनुहोस्।
ल ल यहाँबाट देखाउँ एउटालाई, यहाँ देखाउँ।
हामी त तपाईँहरूको मिडियाद्वारा हेर्ने मात्रै हो, हेरेर आँखा चाहिँ बिग्रियो त्यति मात्रै हो।
अघि लगाइदिनु पर्ने नि तपाईँले, के अरे।
तर हामीले पनि अब तपाईँहरूले यस्तै राम्रो काम गर्दै जानुभयो भने हामीले पनि सहयोग गर्दैछ। जहिलेसम्म हजुरहरूले राम्रो काम गर्नुहुन्छ हामीले तपाईँहरूलाई यसरी नै सहयोग गर्दछौँ। धन्यवाद, thank you.
अब हजुरहरू उठेर उहाँहरूलाई हस्तान्तरण गर्नु पर्यो चेक।
ल आइहालेँ।
हुन्छ।
हजुरले यो के अरे होइन, माला लगाइदिनु पर्छ सुरुमा।
चेक पहिला चेक हस्तान्तरण अनि बोल्ने हो।
ल सर आउनु, धन्यवाद छ है यहाँलाई। के अरे यो चाहिँ कसलाई, यो चाहिँ कसलाई?
यो चाहिँ मलाई नि एउटा ल्याइदिनु है।
म ल्याइदिन्छु उहाँलाई।
सरलाई लगाइदिनु। ए
ए यता आउनु न भाइ, तपाईँ क्यामेरा हामी समाइदिन्थ्यौँ।
ल यो
यो मेयर साहबको
म चाहिँ खदालाई।
यसको यो लगाइदिउँ है सर। ल ल ल धन्यवाद।
यो खदा चाहिँ त दाजु उहाँलाई
ए खदा खदा ल यो पनि काठमाडौँबाट आएको छ के अरे, यो लगाइदिनु भन्ने
यो चाहिँ हाम्रो अशोक दुमी राई दाइले स्पोन्सर गर्नुभएको हो।
खोइ ल कसलाई लगाइदिनु
म
पर्दैन पर्दैन,
अहिले त तपाईँलाई लगाइदिउँ है।
मलाई सहयोग गर्नुभयो नि त।
तर छिटो छिटो लगाउँछु कि म, के अरे आर्मीले सलोट हाने जस्तो।
पर्दैन।
यता आउनु, यता आउनु। आर्मीले सलोट हाने यस्तो भइहाल्छ नि।
भाइ त्यो
ल हस्, thank you, thank you. ल धन्यवाद छ है। छुव न त, छुव, किन डराइरहेको? ल बसौँ हजुर, बसौँ सबैजना। Thank you. त्यता राखौँ र बसौँ, दिदी पनि बसौँ, तिमी पनि बस, तिमी पनि बस।
अब तपाईँले
चेक चाहिँ यतै फैल्याउनु त मामा,
दाजु
यहाँ अगाडि नै चाहियो।
लगाइदिएँ त। ल हो त्यहाँ, हो त्यहाँ राखेर, हो त्यहाँ राखेर, हो दुईजनाले, हो दुईजना।
यस्तो गरेर राख्नु समलाएर
यो चाहिँ समला बहिनी जान्छ तपाईँलाई।
ल
हुन्छ दाजु।
लामो बनाउनु।
म आएँ है। यो आउँदछु के अरे। ल धन्यवाद छ हाम्रो सरलाई। सरको नाम त के भन्नुभयो हजुर?
यहाँ चाहिँ खड्ग राई हजुर।
खड्ग राई, खड्ग राई सर। र उता हाम्रो भतिजको नाम भीमराज राई। खड्ग राई र भीमराज राई हाम्रो दुईजना महानुभावहरू, दाताज्यूहरू चाहिँ यो सहयोग लिएर आउनु भएको छ। र यो चाहिँ फ्रम KRY greater Rushmoor चाहिँ नि के हो यो
प्रारम्भिक कम्युनिटी
प्रारम्भिक
प्रारम्भिक कमिटी। अच्छा, नेपाली लेख्दा कस्तो छ देखिने नि यो रोमनमा। एनिवेज, यो युकेबाट यहाँहरूले 53,45,458 रुपियाँ 52 पैसाको चेक सहित चाहिँ नि नगद लिएर सहयोग गर्नका लागि आउनुभएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अलिकति कस्तो भने एक ठाउँ बसिराख्नु म त्यति ऊ लाग्दैन, अनि अघि बसिनँ अनाउँछ नमान्नु होला, म चाहिँ यस्तै यस्तै खालको छु होइन, अनि कुदिरहन्छु, बोलिरहनु पर्छ। त्यसले गर्दा यो बिरालो उता लानु,
बिरालोले त यहाँ फेरि।
एनिवेज, यो प्रकृति होइन, मुसाहरू पनि भइदिए कति राम्रो हुन्थ्यो होइन। सर्पहरू यस्तो छैन, देख्नु पाइने। हिजो आज मुसा नदेखेको थुप्रो भयो। केही छैन। कमिङ टु the point, के अरे हाम्रो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेर चाहिँ हामी हिँडिरहेछौँ र थुप्रै हामीले प्रगति पनि गरेका छौँ। अहिलेसम्म त्यहाँ हामीले लाइक अब 1 बिघा 15 धुर जग्गा चाहिँ बैना गर्ने, पास गर्ने भएको छ र बैना पनि अलिक धेरै धेरै नै गरेका छौँ। केही अब लाइक अब र केही चाहिँ फेरि त्यहाँ जग्गाहरू चाहिँ अब घर त्यो जग्गा धनी बाहिर भएको कारणले कोही युके हुनुहुन्छ, कोही कता हुनुहुन्छ, त्यसले गर्दाखेरि होइन त्यहाँनिर चाहिँ त्यो चाहिँ के अरे हाम्रो त्यो कोअर्डिनेसन अलिकति उ भएको छ र हामीसँग प्रशस्तै सहयोगहरू होइन यहाँहरूले दिइराख्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र रसमोर कम्युनिटी युकेलाई धेरै धेरै धन्यवाद छ, तपाईँ एउटा माध्यम बनेर आइदिनु भएको छ र सरलाई धन्यवाद। दुःख गरेर यहाँहरूले सहयोग गर्नुभएको छ। सुखले त्यतिकै बोटमा फलेको होइन, बोटमा फलेको पनि टिप्नु जानुपर्छ वास्तवमा होइन। त्यो नरिवल फल्नु त फल्यो, आफै झर्दै होइन, टिप्नु त पऱ्यो, तर श्रम त गर्नुपर्छ। यसरी श्रम गरेर कमाएको सम्पत्ति चाहिँ यहाँहरूले सुम्निमा पारुहाङको प्रतिमा बनोस् भनेर दिनुभएको छ। त्यो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ यता माथि बनाउँछौँ। आज कस्तो हुस्सु लागेको छ फेरि त्यहाँ वेदर है, त्यहाँ देखिन्छ। त्यहाँ जानु भएको छैन भने होइन त्यहाँ पनि एकचोटि जाने समय मिल्यो भने जानु होला। र त्यहाँ चाहिँ हामीले एउटा डाँडा छ, त्यो डाँडाबाट चाहिँ सबै धरानको, त्यो चाहिँ फेरि यस्तो स्पट हो, त्यहाँबाट चाहिँ धरानको 360 डिग्रीको भ्यू देखिन्छ क्या। त्यो डाँडा चाहिँ किन चुज गरेको त मैले भन्दाखेरि त्यो डाँडा चाहिँ एउटा चाहिँ निजी होइन, प्राइभेट प्रपर्टी हो। प्राइभेट प्रपर्टीमा गर्दाखेरि चाहिँ त्यो वनको मुद्दा के को मुद्दा आउँदैन क्या। त्यही माथि अब 1000 बुद्ध बनाउने भनेर भन्यो, वनको मुद्दा के के मुद्दा भएपछि त्यो अब त्यत्रो ऊ त्यतिकै ऊ भइरहेछ होइन। त्यो एउटा भिजन पनि क्लियर थिएन होला सायद उहाँहरूको, त्यसले गर्दा पनि त्यो भइरहेछ भने हामीले चाहिँ यहाँ अब ऱ्यापअप गर्नु सुरु अब चाहिँ नि सक्नु आँट्यौँ र अब हामीले त्यहाँनिर चाहिँ त्यो बनाउँछौँ र त्यहाँबाट चाहिँ धरानको भ्युज राम्रो देखिन्छ र यहाँबाट हेर्दा पनि the nearest point हो त्यो होइन, सबैभन्दा राम्रो the nearest point होइन, त्यहाँबाट हेर्दा सबै देखिने हुन त त्यो सेतो डाँडा त अरू पनि छ र त्यो धेरै तर लाग्छ समय, त्यसले गर्दाखेरि त्यो स्पटमा चाहिँ हामीले पनि बनाउँदैछौँ। र यो सुम्निमा र पारुहाङको प्रतिमा बनिसकेपछि चाहिँ म धरानलाई कल्पना गर्दाखेरि अहिलेभन्दा धरानमा धेरै मान्छेहरू आउनुहुन्छ होइन, पर्यटकीय हबको रूपमा त्यो स्थापित हुन्छ। साथै अब सुम्निमा र पारुहाङलाई आस्थाको प्रतीक गर्दाखेरि एउटा पर्यटकीय होइन, धार्मिक र श्रमको है सबै खालका चाहिँ नि पर्यटनको सम्भावना अत्यन्तै धेरै बढेर जान्छ भन्ने मेरो विश्वास हो। र मैले विश्वास गरेको कुराहरू अहिलेसम्म झुट भएको छैन है, त्यस्तो खालको मान्छे पनि हो भनेर भन्दा अलिक फेरि ठुलो कुरा गर्यो भन्ने फेरि कमेन्टमा आइसक्यो होला त्यहाँ है, त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो चिज छ र त्यो हामीले त्यहाँ बनाउँदैछौँ र त्यो चाहिँ एउटा नेपालकै एउटा चाहिँ नि होइन सम्पदाको रूपमा स्थापित हुनेछ र त्यो बनाउनका लागि हामीले धेरै कोसिस गरिरहेका छौँ र धेरै समय पनि भयो, थुप्रै लगानी पनि भइराखेको छ। यो अत्यन्तै भव्य बनाउने मेरो चाहना हो, मेरो मात्रै चाहना भएर हुँदैन, हामी सबैको चाहना हुनुपर्छ। लगभग हामीलाई अहिलेसम्म लाइक 9-12 करोडको आसपासमा सहयोगहरू प्राप्त भयो र थोरैमा पनि हामीले 30 करोड लगानी गरेर बनाउँछौँ। That must be very majestic है। त्यो चिज हो, त्यो सामान्य यसो गर्ने एउटा ढुङ्गा राख्ने अनि भन्ने खालको होइन होइन, त्यो त्यस्तो हुनुपर्छ। त्यहाँ हामी पछि प्रोटेक्सनको लागि पनि 15 जना त त्यहाँ हाम्रो सेक्युरिटी युज हुन्छ होइन, थोरैमा त्यो तुवाचुङमा जे भयो त्यस्तो हुँदैन होइन। सुम्निमा र पारुहाङको प्रतिमा चाहिँ तोडफोड गरेर त्यो खोक्रो भइराखेको देखियो, त्यस्तो खालको चाहिँ गतिविधि हामीले कसैले पनि गर्नु पनि हुँदैन। We are born to create, we are not born for destruction होइन, not to destroy भन्ने कुरा बुझ्नु जरुरी छ। यो चाहिँ इङ्ग्लिसमा किन भनेको भन्दाखेरि रसमोरबाट आएको कारणले फेरि इङ्ग्लिस बोल्यो त्यसले ब्रोकन इङ्ग्लिस भन्नु होला, ब्रोकन होइन, फेरि म टिचर पनि हो, फेरि त्यता पनि अलिअलि भन्नुपर्छ क्या, यहाँ विरोधीहरू पनि आइरहेछ नि त, त्यसले गर्दा अलिअलि ब्रेक लाउनुपर्छ। त्यसले गर्दाखेरि हामी चाहिँ किन जन्म्यौँ? सृजना गर्नका लागि, रचना गर्नका लागि, बनाउनका लागि। हाम्रो जहिले पनि हरेक पाइलामा निर्माण, हरेक पाइलामा रचना, हरेक पाइलामा होइन तपाईँको चाहिँ कुनै न कुनै किसिमको राम्रो कार्य र सुधारहरू हुन सक्नुपर्छ भन्न चाहन्छु। र रसमोर टिममा जो जतिले चाहिँ नि अघि नेम लिस्ट यहाँहरूले वाचन गर्नुभयो र को कसले कति सहयोग गर्नुभयो भन्ने पनि आएको छ होइन, उहाँहरूलाई पनि चाहिँ म धन्यवाद दिन चाहन्छु। हामी ले नेपाललाई अब एउटा फाल्टै मनोविज्ञानबाट अगाडि बढाउन चाहन्छु म है, र त्यसको लागि अब हामी अगाडि बढिसकेका छौँ, यहाँहरूले साथ सहयोग गरिरहेको। श्रमको अभियान अघि तपाईँ आफैले भन्दै हुनुहुन्थ्यो, श्रम के हो वास्तवमा भन्दाखेरि सबै कुरा श्रम हो है। त्यो नरिवल देखिन्छ, त्यो नरिवल पनि कसैले रोपेको हो, त्यो रोप्नु श्रम होइन। अब फल्यो, अब त्यो टिप्नुपर्छ, फेरि त्यो टिप्ने कृत्य, त्यो टिप्ने कार्यले फेरि श्रम हो होइन। त्यो त्यसैकै फेरि बोक्रासँग खानु मिलेन होइन, त्यसलाई के गर्नु पर्यो, फुटाउनु पर्यो होला, त्यहाँबाट चाहिँ खानेकुरा निकाल्नु पर्यो होला, त्यो पनि श्रम हो। सबै कुरा श्रम हो। एउटा सानो उदाहरण। त्यसले गर्दाखेरि त्यो श्रमको अभियान, महाअभियान अब नेपालमा सुरु भइसकेको छ। अस्ति म झापा गएको थिएँ, त्यहाँदेखि त झन् साह्रो त्यहाँ आधी बेरी आइरहेको होइन श्रमदान हाम्रै जतिको सङ्ख्या मैले देख्दै थिएँ। बधाई दिन चाहन्छु समिताजी लगायतका चाहिँ टिम जति त्यहाँ हुनुहुन्छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब काम गरेको गरेकै, काम गरेको गरेकै, यो अब राति पनि काम गर्नुपर्छ, दिनले मात्रै पुगेन होइन। अब यहाँ भर्खर मैले नर्सरीमा पढाउँदैछु क्या श्रमको बारेमा चाहिँ, भर्खर नर्सरीमा छ मान्छे, एकछिन गयो जाने भयो एक घन्टामा के को त्यतिले हुन्छ, आम्मामामामामामामा सब 19 घन्टा गर्नुपर्छ, 19 घन्टा चाहिँ गर्नैपर्छ, किनभने चाइनिजले 18 घन्टा गर्छ अरे क्या, 1 घन्टा प्लस गर्नु पऱ्यो नि होइन। अनि कहिले भेट्ने त चाइनालाई है? आफ्नो प्रगति भयो भएन भनेर चाहिँ छिमेकीलाई हेर्नु भन्छ नि है, छिमेकीलाई हेर्नुपर्छ, वा भनेर हुँदैन। त्यसले गर्दाखेरि छिमेकी मुलुकलाई होइन जित्ने गरी श्रम गर्नुपर्छ। यो हाम्रो सुरुवात मात्रै छ, भर्खर हुँदैछ, पसिना त रु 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 बगेको हुनु पर्यो होइन। गर्मी भयो भन्छ, के को गर्मी भयो? हिजो गर्मी भयो बेकार, के गर्ने, शीतल थियो मलाई त, शीतल न शीतल होइन, गर्मी भयो जाडो भयो भन्छ होइन। ओह सरहरू युकेमा हुनुहुन्छ, कुनै कुनै ठाउँमा यति यति तपाईँको चाहिँ नि हिउँ हुन्छ, त्यस्तोमा पनि बसिरहेछ मान्छे। हामीलाई चाहिँ जाडो भइहाल्नु अरे होइन। साउदीतिर जाउँ त, कतारतिर जाउँ होइन, त्यहाँ कस्तो छ, हामीलाई चाहिँ गर्मी भइहाल्यो अरे। फेरि नेपालीहरू चाहिँ कस्तो रहेछौँ भनेदेखि हामी चाहिँ एकदम अल्छी होइन, शौखिन होइन, गफ गरेर खाने, गफ गर्ने मान्छे फेरि ठुलो, राम्रो गफ गऱ्यो भने ठुलो नेता हो त बेसरी बाठा होइन। काम गर्ने मान्छे चाहिँ ओइ पर जा भन्छ क्या काम गर्नेलाई। त्यसले गर्दा त्यो मनोविज्ञानलाई पनि भत्काउनु। अब कतिले भन्नुहुन्छ के साह्रो बोलेको भन्नुहुन्छ, बोलेको होइन, यो बिर्को खोलेको, नेपाली समाजको दिमागमा लागेको ढक्कन त्यो खोल्नुपर्छ हामीले। अब सबैलाई बोल्नुहोस् भन्छु म त, बोलेर मात्रै हुँदैन, फेरि काम पनि गर्नुपर्छ। हाम्रो धरानमा अझै थुप्रै मान्छेहरूले श्रमदानमा आउनु भएको छैन, आउनुहोस् तपाईँहरू। काम चाहिँ भेक्कर गर्नु, देशलाई सम्झिने, काम गरेको गरेको गरेको। चाइनालाई भेटाउनु छ नि त, 100 वर्ष छोडेर गइसक्यो है, कहिले भेटाउने है, त्यो चिज हो। त्यसले गर्दाखेरि काम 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 काम, ल भनौँ एकचोटि, कामै काम कामै काम कामै काम होइन, काम मात्रै काम मात्रै काम मात्रै काम। बिहान उठेदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म कामको काम गर्नुपर्छ होइन। धेरै तपाईँको छैन, हामीले यता त्यता भनिराख्नु हुँदैन, यो चाहिँ यो हामी एकदम अल्छी छौँ। त्यसले गर्दाखेरि त्यो खालको एउटा हुटहुटी पनि बोकेका छौँ हामीले। र हामीले सुम्निमा पाराङको अब शिलान्यास गरिसकेपछि त्यहाँ पनि हाम्रो काम हुन्छ।